बिरामीलाई आधा घण्टाभित्रमा औषधि पार्नु, नत्र मुस्किल पर्ला। उसको कानमा डाक्टरको चेतावनीयुक्त स्वर गुन्जिरहन्छ। विद्यालयबाट फर्केपछि एक्कासी इन्तु न चिन्तु भएर लडेको सानो छोरोको अनुहार आँखा अगाडि र डाक्टरको चेतावनी उसको कानभरि पिछा गरिरहेका हुन्छन्। बल्ल डाक्टर ल्याएर छोरालाई देखाए पनि औषधि नजिकै भेटिँदैन। औषधि जोगाड गर्दा गर्दै आधा घण्टा बित्न सक्छ र उसको सुन्दर भविष्यको सपना ध्वस्त हुन सक्छ। यस सम्भावनाको आभासले मात्र पनि उसका पाइलाहरू छिटो छिटो चल्न थाल्छन्। हे भगवान, कहिले आइपुग्ने हो बजार पनि? ईश्वर र भाग्य होइन, कर्म र कर्तव्यमा विश्वास गर्ने ऊ अहिले आफैलाई ईश्वर समक्ष आत्मसमर्पण गर्छ, छोराको जिन्दगी बचाइदिने कुरा गर्छ। उसको हात कोटको खल्तीसम्म पुग्छ। खल्तीमा राखिएको चक्लेटमा हात परेपछि ऊ सम्झन्छ, बाबा भरे अफिसबाट फर्कँदा मलाई चक्लेट ल्याइदिनुहोस् है। बिहान भर्खर ऊ अफिस हिँड्न लाग्दा छोराले भनेको थियो, के त यो चक्लेटसम्म पनि खुवाउन नपाउने भयो उसले अब? उसको धैर्यको बाँध फुट्छ र उसका खुट्टा आफै आफ दौडन थाल्छन्। ऊ जति जति अगाडि बढ्दै जान्छ उति उति सडक बजार सुनसान देख्छ। फाटफुट फाटफुट एक दुईजना हिँडेको ऊ देख्छ र कतै कतै पसल घरका झ्याल ढोका कर्याई परेर बाहिर छरिएको उज्यालोको धर्साहरू बाहेक सडक बजार मस्त निद्रामा झैँ लाग्छ। किन यति सबेरै किन यो सुनसान त? उसका आँखा औषधि पसल खोज्दै भौतारिन्छन् र पाइलाहरू अगाडि दौडँदै हुन्छन्। उसको कानमा उही आवाज ठोक्किरहन्छ, आधा घण्टा, मात्रै आधा घण्टा। अकस्मात सडकको एकातिरको गलछोडेबाट 8-10 जना मानिसहरू बेतोडले उतिर भागेरै आइरहेका देखिन्छन्। अहिलेसम्मको सुनसान वातावरण अगाडि दौडने मानिसको पदचाप र त्यस पछाडि दौडिँदै पिछा गर्ने बोझिला बुटका ठोकाइले क्रन्दन गर्न पुग्छ। वातावरणको त्यो क्रन्दनमा लाठी बज्रिएका ती दौडिँदै गरिरहेका अनुहारको चित्कार थपिन्छ। घर पसलमा अलिअलि उघ्रिएका झ्याल ढोका ढ्यामढुम्म बन्द हुन्छन्। त्यो आतङ्कपूर्ण वातावरणले गर्दा उसका पाइलाहरू बेतोडले दौडिन थाल्छ। बुट र लाठी नचाहिँदाको कर्कश र दुष्टतापूर्ण आवाजले जन्माएको अरू चित्कारमा उसको आफ्नै पनि चित्कार थपिन्छ। अगाडि बुटको आवाजसँगै लाठो नचाउने सुरक्षाकर्मीहरूको ताण्डव, असुरक्षा कतिखेर उसको खुट्टामा बज्रिन पुग्यो त्यसको होसै रहँदैन। लाठीको निर्मम चोटले ऊ भित्रैसम्म आतङ्कित हुन्छ र त्यहाँको सामूहिक आतङ्कको आफै एउटा आतङ्कित हिस्सा हुन पुग्छ। समात, नछोड यी आतङ्ककारीहरूलाई। उसको डुब्न डुब्न लागे झैँ चेतनामा एउटा कर्कश र दुष्ट्याइपूर्ण आवाज ठोकिन्छ। कसलाई समात्न आदेश दिइएको हो त्यो ऊ बुझ्दैन र आफ्नो लक्ष्य सम्झेर लाठीको चोटको पीडा समेत बिर्सी ऊ जुरुक्क उठ्छ। ए मलाई किन? ऊ अब साँच्चै आतङ्कित हुन्छ। किन यस्तो व्यवहार गरिएको छ उसमाथि? के गर्यो उसले? ऊ त छोराको प्राण बचाउने औषधि किन्न सहर जान मात्रै त लागेको हो। गल्ती नै हो भने एउटा गल्ती गरेको हो उसले दौडने, तर दौडनु अपराध हो, आतङ्क गर्नु हो। ऊ केही बुझ्न सक्दैन र उसका कानमा डाक्टरको आवाज झन् झन् चेतावनी दिएर ठोकिरहन्छ मात्र, आधा घण्टा, मात्रै आधा घण्टा। नकरा साला, तँलाई किन? हेर्दै जान किन रहेछ? उसको निर्धो प्रतिवाद र कारणको खोजी पाखुरा करेप्ने बटुवाको कर्कश आवाजमा त्यसै दबिन्छ। कमसेकम मेरो कुरो त सुन्नुहोस्। आफ्नो कुरो राम्ररी भन्न पनि पाएको हुँदैन ऊ। लछारिँदै मोटरभित्र हुत्याइन्छ र अर्कै हातको बन्धनमा पर्छ। कमसेकम मेरो कुरो त सुन्नुहोस्, मेरो छोरो, म औषधि। उसको यो प्रतिवादको आवाज तुरुन्त चित्कारमा बदलिन्छ। अघि छोराले झुन्डिएकै नली खुट्टामा, अहिले परेको बुटको निर्मम आघातका कारण उसको मुटुको पीडा र आतङ्कयुक्त चित्कार वातावरणमा मिसिन्छ। तिमीहरू मानिस होइनौ, राक्षस हौ। बिरामी छोरोको लागि औषधि किन्न समेत हिँड्न नपाउनु कहाँसम्मको न्याय हो यो? केही बेरमा पीडा अलि शान्त भएपछि उसको धैर्यले ठाउँ छाड्छ। आफ्नो प्रतिवादको स्वरलाई दरिलो पार्दै ऊ पनि चिच्याउँछ। अझ कराउँछस् बदमास, हामीलाई राक्षस भन्ने यी साला आतङ्कवादीहरूलाई एक एक गरेर खत्तम नपारी कहाँ हुन्छ? ठोक सालेलाई, अझ कराउँछ। एउटा अर्को स्वरसँगै उसको शरीरमा अन्धाधुन्द चोट बज्रिन्छ। जति जोड गर्दा पनि ऊ आफ्नो चेतना जोगाउन सक्दैन। बेहोस बनेको उसको शरीर कुनै बुटमाथि नै काटेको रुख झैँ ढल्छ।
होस फर्कँदा ऊ आफूलाई पानीले भिजेको सिमेन्टीको चिसो भुइँमा लडिरहेको पाउँछ। कमजोरी र चिसोले काँपिरहेको शरीरमा उठेर बस्ने शक्ति समेत पाउँदैन। बिस्तारै पूर्ण चेतनामा फर्केपछि सम्झन्छ, छोरोलाई बचाउने औषधि किन्न हिँडेको थियो ऊ। उसको प्यारो छोरो मृत्युसँग सङ्घर्ष गर्दै होला। सके ऊ सके, यसभन्दा बढी सोच्नै सक्दैन। बिहे गरेको कति वर्षपछिको रहरमा जन्मेको एक मात्र छोरो मृत्युको मुखमा जाँदैछ र ऊ औषधि समेत खुवाउन सकिरहेको छैन। उफ, के त आफ्नो छोराको मुख समेत हेर्न नपाउने भयो उसले। कमजोरीले कमजोर उसका कान चिसो कोठा नजिकै आएको बुटको बोझिलो आवाज सुन्छन्। ढोका खोलेर उसलाई अर्को कोठामा लगिन्छ र ठुलो टेबल छेउ घुम्ने मेचमा बसेको एउटा अर्कै मानिस छेउ उभ्याइन्छ। कमजोरीले थरथर काँपेका उसका खुट्टा, उसको दुब्लो शरीर समेत धान्न असमर्थ छन्। ऊ भुइँमा नै थुचुक्क बसिदिन्छ। को होस् त? ल भन, किन यस्तो देशद्रोही काममा लागेको त? टेबल छेउको त्यो अनुहार उसप्रति सम्बोधित हुन्छ। उसको छेउमा कलम कापी लिएर बसेको अर्को अनुहार सायद उसको बयान लेख्ने काममा खटिएको छ। ऊ केही बोल्दैन। चिसो र लट्ठीको मारले अधमरो उसको शरीरमा बोल्ने शक्तिसम्म पनि बाँकी नरहेको जस्तो लाग्छ उसलाई। अझ बोल्दैनस्? कि अरू पूजा गर्नु पर्यो तँलाई? अर्को एउटा आवाजको सुइरो रोपिन्छ उसमाथि। होइन होइन, म अपराधी होइन, न त मैले कुनै गलत काम गरेको छु। उसको निर्धो र कमजोर आवाज निस्कन्छ। म त बिरामी छोरोको लागि औषधि किन्न जाँदै थिएँ। मेरो केही दोष छैन, म निर्दोष छु। मलाई छाडिदिनुहोस्, मेरो छोरो मर्ने बाँच्नेको दोसाँधमा छ। नकरा साला, सबै बदमासहरू यसै भन्छन्, यस्तै यस्तै बहाना गर्छन्। अघि मोटर जलाउँदाको फुर्ती 2-4 घन्टैमा हराए जस्तो छ सालाको। अर्को मुस्टण्ड आवाजले ऊ छक्क पर्छ। कस्तो आरोप लगाइँदैछ उसमाथि, ऊ केही बुझ्न सक्दैन। कमसेकम पापको त ख्याल राख्नुहोस्। छोरोको लागि औषधि किन्न हिँडेको म कहाँको मोटरमा आगो लाउने मानिस हुँ र? मैले केही गरेको छैन, कुनै खराब काम गरेको छैन। ल यी हेर्नुहोस्। प्रेस्क्रिप्सन अगाडि सार्छ। चुप साले, घटनास्थलबाट भाग्दा भाग्दै समाएर पनि होइन भन्छ। तैँले नजलाए तेरो बाउले जलायो त? लौ भन, कसले जलायो तैँले नजलाएको भए? उसको प्रतिवादको कुनै सुनवाई भएन। बगरेको अघिल्तिरको बोकाको क्रन्दन जस्तै उसको गिडगिडाइको कुनै अर्थ रहेन। तिमीहरू हत्यारा हौ, राक्षस हौ। अब उसको सहनशीलता र धैर्यको बाँध भताभुङ्ग हुन्छ। आवश्यक भन्दा बढी हावा भरेको भकुण्डो जस्तै उसको धैर्य विस्फोटित हुन्छ। म माथि यस्तो अन्याय गरेर तिमीहरू औषधि पर्खिरहेको मेरो अबोध छोराको समेत हत्या गर्दैछौ। अब बुझेँ, आतङ्ककारी म होइन, बरु ठोक नाइके यही होला जस्तो छ। उसको आक्रोश पुरा प्रकट हुन पनि नपाउँदै निस्केको आदेश र आदेशको साथसाथै बर्सिएको अन्धाधुन्द लाठीको प्रहारसँगै उसका सबै चेतना हराउँदै जान्छन्। अब उसलाई न छोराको सम्झना रहन्छ, न डाक्टरको आधा घण्टाको चेतावनी। ऊ स्वयं अचेतनको गहन अन्धकारमा हराउँदै जान्छ। अन्धकार झैँ कालो महासागरमा विलीन हुँदै जान्छ।